गन्तीको पुस्तक 6 अध्यायको 1 पददेखि 7 अध्यायको 89 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब कुनै पुरुष वा स्त्रीले नाजिरको भाकल गर्न अर्थात् परमप्रभुका निम्ति आफूलाई अलग पार्न एउटा विशेष भाकल गर्छ, तब त्यसले आफूलाई दाखमद्य र मदिराबाट अलग राखोस् र दाखमद्यको सिरका र मदिराको सिरका नपियोस्, न त त्यसले अङ्गुरको कुनै रस पियोस्, न त ताजा वा सुकेको अङ्गुर खाओस्। आफ्नो अलग रहने सारा समयभरि त्यसले दाखको बोटबाट बनेको बियाँदेखि लिएर बोक्रासम्म केही पनि नखाओस्। आफ्नो अलग रहने भाकलको सारा समयभरि त्यसको टाउकोमा छुरा नलागोस्। परमप्रभुका निम्ति आफूलाई अलग पारेका दिनहरू पूरा नहोउन्जेल त्यो पवित्र रहोस् र त्यसको टाउकोका लत्रेका केश बढिरहुन्। त्यसले आफूलाई परमप्रभुका निम्ति अलग पारेको सारा समयभरि त्यो कुनै मानिसको लासको नजिक नजाओस्। त्यसले आफ्ना बुबा, आफ्नी आमा, आफ्ना दाजुभाइ वा आफ्ना दिदीबहिनीका निम्ति जब तिनीहरू मर्छन्, त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनकि आफ्ना परमेश्वरका निम्ति अलग रहेको चिन्ह त्यसको टाउकोमा छ। आफ्नो अलग रहने सारा समयभरि नै त्यो चाहिँ परमप्रभुका निम्ति पवित्र छ। अनि कुनै मानिस अचानक त्यसको छेउमै मर्यो र त्यसले आफ्नो अलग रहेको टाउको अशुद्ध पारिदियो भने आफ्नो शुद्धिको दिनमा त्यसले आफ्नो टाउको खौरोस्, अर्थात् सातौं दिनमा त्यसले त्यो खौरोस्। अनि आठौं दिनमा त्यसले दुईवटा ढुकुर वा परेवाका दुईवटा बच्चा पुजारी कहाँ भेट हुने पालको ढोकामा ल्याओस्। अनि पुजारीले पाप बलिका निम्ति एउटालाई र होम बलिका निम्ति अर्कालाई चढाओस् र त्यसका निम्ति प्रायश्चित गरोस्, किनकि त्यसले मुर्दाको कारणले पाप गर्यो। अनि त्यही दिन त्यसले आफ्नो टाउको पवित्र तुल्याओस्। त्यसपछि त्यसले आफ्ना अलग रहने दिनहरू परमप्रभुका निम्ति फेरि अलग पारोस्। अनि दोष बलिका निम्ति भेडाको पहिलो वर्षको पाठो ल्याओस्, तर त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरू व्यर्थ ठहरुन्। अनि त्यसका अलग रहने दिनहरू पूरा भएको बेलामा नाजिरको व्यवस्था यही हो, त्यो भेट हुने पालको ढोकामा ल्याइयोस्। अनि त्यसले परमप्रभुलाई आफ्नो भेटी चढाओस्। होम बलिका निम्ति पहिलो वर्षको निष्खोट भेडाको एउटा पाठो, पाप बलिका निम्ति पहिलो वर्षको निष्खोट भेडाको एउटा पाठी र मेल बलिका निम्ति एउटा निष्खोट भेडा, अनि एक डालो अखमिरे रोटीहरू, तेलसँग मिसिएको मैदाका फुरौलाहरू, तेल लगाइएका अखमिरे बाबरहरू, साथै तिनको अन्न बलि र तिनका अर्घ बलिहरू। अनि पुजारीले ती कुराहरू परमप्रभुको सामु ल्याओस् र त्यसको पाप बलि र त्यसको होम बलि चढाओस्। अनि अखमिरे रोटीहरूको डालोसित उसले परमप्रभुका निम्ति मेल बलिको रूपमा त्यो भेडा चढाओस्। पुजारीले त्यसको अन्न बलि र त्यसको अर्घ बलि पनि चढाओस्। अनि त्यस नाजिरले भेट हुने पालको ढोकामा आफ्नो अलग रहेको टाउको खौरोस् अनि आफ्नो अलग रहेको टाउको केश लिएर मेल बलि मुनि भएको आगोमा हालिदियोस्। अनि नाजिरको अलग रहेको केश खौरिएपछि पुजारीले भेडाको उसिनेको पातो अनि डालोबाट एउटा अखमिरे फुरौलो र एउटा अखमिरे बाबर ल्याओस् र तिनलाई त्यसका हातहरूमा राखिदियोस्। अनि पुजारीले तिनलाई डोलाउने भेटीको रूपमा परमप्रभुको सामु डोलाओस्। यो चाहिँ डोलाउने छाती र माथि उचाल्ने फिलाको साथमा पुजारीका निम्ति पवित्र हो। अनि त्यसपछि त्यस नाजिरले दाखमद्य पिउन सक्छ। नाजिरको व्यवस्था यही हो, जसले आफूले जे दिन सक्छ त्यसबाहेक आफू अलग रहेको समयका निम्ति परमप्रभुलाई आफ्नो भेटी भाकल गर्छ। आफू अलग रहने समयको व्यवस्था अनुसार त्यसले आफूले गरेको भाकल अनुसारै गरोस्। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, हारून र उसका छोराहरूलाई यसो भन, यस प्रकारले तिमीहरूले इजरायलीहरूलाई आशीर्वाद देऊ। तिनीहरूलाई यसो भन, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि चम्काउन् र तिमीप्रति अनुग्रही होउन्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि लगाइदिउन् र तिमीलाई शान्ति दिउन्। यसरी उनीहरूले मेरो नाम इजरायलीहरूमाथि राखुन् अनि म तिनीहरूलाई आशिष दिनेछु। अनि यस्तो भयो, जुन दिन मोशाले निवासस्थान खडा गरी सिद्ध्याए, त्यसलाई त्यसका सबै सरसामानहरूसित अभिषेक गरेर त्यसलाई पवित्र पारे, साथै वेदी र त्यसका सबै सामानहरूलाई पनि अभिषेक गरेर तिनलाई पवित्र पारे। त्यस दिन इजरायलका शासकहरूले अर्थात् तिनीहरूका पुर्खाहरूका घरानाका अगुवाहरूले भेटी चढाए। उनीहरू कुल कुलका शासकहरू थिए। उनीहरू ती गन्ती गरिएकाहरूमाथि अगुवा थिए। अनि उनीहरूले परमप्रभुको सामु आफ्नो भेटी ल्याए। 6वटा ढाकिएका गाडाहरू, 12वटा गोरुहरू, 2 जना शासकहरूबाट एउटा गाडा र हरेकबाट एउटा गोरु। अनि उनीहरूले ती कुराहरू निवासस्थानको सामु ल्याए। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, तिनीहरूबाट यी कुराहरू ग्रहण गर र यी कुराहरू भेट हुने पालको सेवाको काममा आउन्। अनि यी कुराहरू लेबीहरूलाई देऊ, हरेकलाई आआफ्नो सेवा अनुसार। अनि मोशाले ती गाडाहरू र ती गोरुहरू लिए र ती कुराहरू लेबीहरूलाई दिए। 2 गाडा र 4 गोरुहरू उनले गेर्शोनीहरूलाई उनीहरूको सेवा अनुसार दिए। अनि 4 गाडा र 8 गोरुहरू चाहिँ उनले पुजारी हारूनका छोरा इतामारको अधीनतामा मरारीहरूलाई उनीहरूको सेवा अनुसार दिए। तर कहातीहरूलाई उनले केही दिएनन्, किनकि उनीहरूले आफ्ना काँधमाथि बोक्नु पर्थ्यो। पवित्र स्थानको यही सेवा उनीहरूको थियो। अनि त्यस वेदीको अभिषेक भएको दिन यी शासकहरूले त्यस वेदीको समर्पण भेटी चढाए। अनि यी शासकहरूले वेदीको सामु आआफ्नो भेटी चढाए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, वेदीको समर्पणका निम्ति तिनीहरूले आफ्नो भेटी चढाउन्, हरेक शासकले आफ्नो दिनमा चढाओस्। अनि पहिलो दिनमा आफ्नो भेटी चढाउने व्यक्ति यहुदा कुलको अम्मीनादाबका छोरा नहशोन थिए। अनि तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होमबलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। अम्मीनादाबका छोरा नहशोनको भेटी यही थियो। दोस्रो दिनमा इस्साकारका शासक अर्थात् सुआरका छोरा नतनेलले भेटी चढाए। तिनले आफ्नो भेटीको रूपमा पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा चढाए। यी दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। सुआरका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिनमा जबुलुनीहरूका शासक अर्थात् हेलोनका छोरा एलिआबले भेटी चढाए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। हेलोनका छोरा एलिआबको भेटी यही थियो। चौथो दिनमा रुबेनीहरूको शासक अर्थात् सदेउरका छोरा एलिसुरले भेटी चढाए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। पाँचौं दिनमा सिमोनीहरूका शासक अर्थात् सुरीशद्दाईका छोरा सलोमिएलले चढाए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा।
ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। सूरीशद्दाईका छोरा सलोमिएलको भेटी यही थियो। छैटौं दिनमा गादीहरूका शासक अर्थात् देउएलका छोरा एल्यासापले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। देउएलका छोरा एल्यासापको भेटी यही थियो। सातौं दिनमा एप्रैमीहरूका शासक अर्थात् अम्मीहूदका छोरा एलिशामाले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। अम्मीहूदका छोरा एलिशामाको भेटी यही थियो। आठौं दिनमा मनश्शेलीहरूका शासक अर्थात् पदासुरका छोरा गमलिएलले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा बोका, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। पदासुरका छोरा गमलिएलको भेटी यही थियो। नवौं दिनमा बिन्यामिनीहरूका शासक अर्थात् गिदोनीका छोरा अबिदानले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। गिदोनीका छोरा अबिदानको भेटी यही थियो। दशौं दिनमा दानीहरूका शासक अर्थात् अम्मीशद्दाईका छोरा अहीएजेरले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा अनि दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो, पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। अम्मीशद्दाईका छोरा अहीएजेरको भेटी यही थियो। 11औं दिनमा आशेरीहरूका शासक अर्थात् ओक्रानका छोरा पगिएलले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। 12औं दिनमा नप्तालिनीहरूका शासक अर्थात् एनानका छोरा अहिराले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। पाप बलिका निम्ति बाख्राको एउटा पाठो, साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। एनानका छोरा अहिराको भेटी यही थियो। त्यस वेदीको अभिषेक भएको दिन इजरायलका शासकहरूको तर्फबाट चढाइएको त्यस वेदीको समर्पण भेटी यही थियो। चाँदीका 12वटा थाल, 12वटा चाँदीका कचौरा, 12वटा सुनका चम्चा, हरेक चाँदीको थालको वजन 130 सेकेल र हरेक कचौराको 70 सेकेल थियो। पवित्र स्थानको सेकेल अनुसार सबै चाँदीका भाँडाहरूको वजन 2400 सेकेल थियो। धूपले भरिएका सुनका 12वटा चम्चा पवित्र स्थानको सेकेल अनुसार हरेकको वजन 10 सेकेल थियो। सबै चम्चाहरूको सुन 120 सेकेल थियो। होम बलिका निम्ति सबै बहरहरू, 12वटा जवान बहरहरू, भेडाहरू 12वटा, पहिलो वर्षका भेडाका पाठाहरू 12वटा थिए, तिनीहरूको अन्न बलिको साथमा, र पाप बलिका निम्ति बाख्राका पाठाहरू 12वटा थिए। साथै मेल बलिका निम्ति सबै बहरहरू 24वटा बहरहरू, भेडाहरू 60वटा, बोकाहरू 60वटा र पहिलो वर्षका भेडाका पाठाहरू 60वटा थिए। त्यस वेदीको अभिषेक भएपछि त्यसको समर्पण भेटी यही थियो। अनि जब मोशा परमप्रभुसँग कुरा गर्न भेट हुने पालभित्र पस्थे, तब उनले साक्षीको सन्दुकमाथि राखिएको कृपा आसनमाथिबाट दुई करूबहरूको बीचबाट उनीसित बोलिरहेको आवाज सुन्थे अनि उहाँले उनीसित कुरा गर्नुहुन्थ्यो। मर्कुसको पुस्तक 12 अध्यायको 38 पददेखि 13 अध्यायको 13 पद। अनि आफ्नो शिक्षामा उहाँले तिनीहरूलाई भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रहो, जसले लामा वस्त्रहरू पहिरिएर यताउता घुम्न र बजारहरू हुँदो अभिवादन पाउन मन पराउँछन् अनि सभाघरहरूमा मुख्य आसनहरू र भोजहरूमा उच्च स्थानहरू रुचाउँछन्, जसले विधवाहरूका घरहरू निल्छन् र बहानाका निम्ति लामा लामा प्रार्थना गर्छन्। यिनीहरूले झन् ठूलो दण्ड पाउनेछन्। अनि येशूले ढुकुटीको सामुन्ने बसेर मानिसहरूले ढुकुटीमा कसरी पैसा हाल्दा रहेछन् सो हेर्नुभयो। अनि धेरै धनवानहरूले थुप्रै थुप्रै हाले। अनि कुनै एउटी गरिब विधवा आई र उसले दुईवटा तामाको पैसा अर्थात् एक कोड्रान्टेस हाली। अनि आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, ढुकुटीमा हाल्नेहरूमध्ये सबैभन्दा बढी यही गरिब विधवाले हालेकी छे, किनकि सबैले चाहिँ आफ्नो भरपुरीमा चढाएका छन्, तर उसले त आफ्नो अपुगबाट आफूसँग जे जति थियो सबै अर्थात् आफ्नो सम्पूर्ण जीविका नै हालेकी छे। अनि उहाँ मन्दिरबाट निस्कँदै गर्नुहुँदा उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू, हेर्नुहोस् कस्ता कस्ता किसिमका ढुङ्गाहरू र कस्ता कस्ता भवनहरू। अनि येशूले जवाफ दिँदै तिनलाई भन्नुभयो, के तिमी यी ठूला ठूला भवनहरू देख्छौ? यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, जुन चाहिँ फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि मन्दिरको सामुन्ने बसिरहनु भएको बेलामा पत्रुस, याकुब, योहन्ना र अन्द्रियासले उहाँलाई अलग्गै सोधे, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि जब यी कुराहरू पूरा हुनेछन् तब के चिन्ह हुनेछ? अनि येशूले तिनीहरूलाई जवाफ दिँदै भन्न लाग्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अनि जब तिमीहरू लडाईँहरू र लडाईँका होहल्लाहरू सुन्नेछौ तब तिमीहरू नआत्तियो, किनकि यस्ता कुराहरू हुनैपर्छ, तर अन्त अझै हुने छैन। किनकि जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा भुइँचालाहरू जानेछन् अनि अनिकाल र कष्टहरू हुनेछन्। यी चाहिँ पीडाहरूका सुरु हुन्। तर तिमीहरू आफ्नै विषयमा होसियार बस, किनकि तिनीहरूले तिमीहरूलाई महासभाहरूमा सुम्पिदिनेछन् र तिमीहरू सभाघरहरूमा पिटिनेछौ अनि मेरो खातिर तिमीहरू शासकहरू र राजाहरूको सामु तिनीहरूका निम्ति साक्षी हुनलाई ल्याइनेछौ। अनि सुसमाचार चाहिँ पहिले सबै जातिहरूमा प्रचार गरिनु पर्दछ। तर जब तिनीहरूले तिमीहरूलाई लगेर सुम्पिदेलान्, तब के बोलौँ भनी अघिबाटै फिक्री नगर, न त पहिले नै सोचिराख। तर त्यस घडी तिमीहरूलाई जे दिइनेछ त्यही नै तिमीहरू बोलिदेऊ, किनकि बोल्ने तिमीहरू होइनौ, तर पवित्र आत्मा हुनुहुन्छ। अब भाइले भाइलाई र बुबाले छोरालाई मृत्युका निम्ति सुम्पिदिनेछन् अनि छोराछोरीहरू बुबा आमाको विरोधमा उठ्नेछन् र उनीहरूलाई मार्न लाउनेछन्। अनि मेरो नामको कारणले तिमीहरू सबै मानिसहरूद्वारा घृणा गरिनेछौ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। भजनसंग्रहको पुस्तक 49 अध्यायको 1 देखि 20 पद। हे सबै जाति जातिका मानिसहरू हो, यो सुन, संसारका सबै बासिन्दाहरू हो, कान लगाओ। नीच र उच्च दुवैले, धनी र गरिब दुवैले एकसाथ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ अनि मेरो हृदयको चिन्तन चाहिँ समझसितको हुनेछ। म दृष्टान्ततिर आफ्नो कान लगाउनेछु, वीणा बजाएर म आफ्नो अड्को फुकाउनेछु। जब मेरा कुर्कुच्चाहरूमा अपराधले मलाई घेर्ला, तब विपत्तिका ती दिनहरूमा म किन डराउँ? जसले आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो धनको भरपुरीमा घमण्ड गर्छन्, तीमध्ये कसैले पनि आफ्नो भाइलाई कुनै रीतिले छुटाउन सक्दैन, न त उसका निम्ति परमेश्वरलाई छुटकाराको दाम नै दिन सक्दछ, किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिल्यै पुग्दैन। फलस्वरूप ऊ सधैँ बाँचिरहोस् र सडावट नदेखोस्, किनकि उसले बुद्धिमान मानिसहरू मर्दा रहेछन्, त्यस्तै गरी मूर्ख र विवेकहीन मानिस पनि नष्ट हुँदा रहेछन् र आफ्नो धन सम्पत्ति अरूका निम्ति छोड्दा रहेछन् भनी उसले देख्छ। तिनीहरूका घरहरू सधैँ रहिरहनेछन् र तिनीहरूका वासस्थानहरू पुस्ता पुस्तासम्म रहिरहनेछन् भन्ने तिनीहरूको भित्री विचार हुन्छ। तिनीहरूले आफ्ना जमिनहरूलाई आआफ्ना नाम दिन्छन्, तर मानिस आदरको पदमै भए पनि रहिरहने त होइन, त्यो त नष्ट भइजाने पशुहरू जस्तै हो। तिनीहरूको यो चाल तिनीहरूको मूर्खता हो, तरै पनि तिनीहरूको पछि आउने पुस्ताले तिनीहरूका भनाइहरू समर्थन गर्छ। भेडाहरू झैँ तिनीहरू चिहानमा सुताइन्छन्, मृत्यु तिनीहरूमा चढ्छ अनि बिहानै सिधा चालका मानिसहरूले तिनीहरूमाथि शासन गर्नेछन् अनि तिनीहरूको वासस्थानबाट तिनीहरूको सुन्दरता चिहानभित्र नष्ट हुनेछ। तर परमेश्वरले मेरो प्राणलाई मृत्युको पन्जाबाट छुटकारा दिनुहुनेछ, किनकि उहाँले मलाई ग्रहण गर्नुहुनेछ। जब कोही धनी हुन्छ, जब त्यसको घरको महिमा बढ्छ, तब तिमी नडराऊ, किनकि जब त्यो मर्छ त्यसले केही पनि बोकेर लैजाने छैन, त्यसको महिमा त्यसको पछि पछि चिहानमा ओर्लने छैन। आफू बाँचुन्जेल त्यसले आफ्नो प्राणलाई धन्यको भने तापनि जब तिमीले आफ्नै भलाइ गर्दछौ, मानिसहरूले तिम्रो प्रशंसा गर्नेछन्। त्यो आफ्नै पिता पुर्खाहरूको पुस्ता कहाँ जानेछ, तिनीहरूले कहिल्यै ज्योति देख्ने छैनन्। मान सम्मान पाएको मानिस भए पनि त्यसको समझ चाहिँ छैन भने त्यो नष्ट भइजाने पशुहरू जस्तै हो। हितोपदेशको पुस्तक 10 अध्यायको 27 र 28 पद। परमप्रभुको भयले आयु बढाउँछ, तर दुष्टहरूका वर्ष घटाइनेछन्। धर्मीजनहरूको आशा आनन्द हुनेछ, तर दुष्टहरूको आशा नष्ट हुनेछ।